बुद्ध चाहिँ यही हो गुन्डुको होइन, तपाईँहरू पनि आउनुलाई भर्खर बनिएको एकदम बबाल छ गाइस होइन। इस टक्क यस्तो छ है। अब चाहिँ हामी चाहिँ फर्किने है, मलाई बोलाउँदैछ। ए सेवा नमस्ते गाइस, टक्कसँगले आज चाहिँ हामी होइन गुन्डुको बुद्ध भएको ठाउँ जानु लागेको होइन। गुन्डुमा ठुलो बुद्ध बनेको छ अरे। अरू चाहिँ गाडीहरू राख्दैछ होइन, हाम्रो चारजनाको। त्यही हो, आज चाहिँ बाटो अब हिँड्दै हिँड्दै जाने, यहाँदेखि चाहिँ गाडी राख्यो होइन। अनि त्यसपछि चाहिँ माथितिरको बाटोहरू चाहिँ कस्तो छ हेर्नु होला गाइस। गाइस आज चाहिँ हामी चाहिँ यहाँ गुन्डुको बुद्ध भगवान् भएको ठाउँमा हिँडेको। खै बुद्ध भगवान् नयाँ बनेको छ, बाटो चाहिँ यस्तो छ है गाइस। मैले चाहिँ यहाँदेखि मात्र बनाएको भिडियो, तलतिर त राम्रै छ, ढलानको बाटो छ। यहाँ चाहिँ यस्तो रहेछ है, माथि छ। यो चाहिँ गुन्डुको बुद्ध पार्क भन्छ होला, बुद्ध।
हेर,
ल
हाम्रो
जनताहरू यता आमामा कुन खालको डान्स हौ। ल जाउँ जनताहरू।
माथिदेखि चाहिँ सजिलो हुन्छ रहेछ क्या अन्त रानीकोटदेखि चाहिँ। त्यो तल्लो झर्ने बाटो त यहाँ आउने अरे नि त।
खोइ
पल्लो बाटो होला नि।
उ त
रानीकोट त माथिको डाँडा नि त, रानीकोट चाहिँ माथिको डाँडा हो, त्यो डाँडा।
झर्ने बाटो एउटा छैन। हो, त्यो बाटो चाहिँ अरे कि।
यता घ्याम्पे डाँडा, यो पाइलट बाबा, यो घ्याम्पे डाँडा। ल चल रे,
चलो।
चलो रे चलो।
के त भर्खर कोदो रहेछ त।
कोदो होइन हौ आन्टी, यो
घाँस।
झार के।
कोदोको बिउ बोरे जस्तो
हो, यस्तै झार।
म त बोरे जस्तो
यो त लेख झन्। ल यहाँदेखि चाहिँ हाम्रो हाइकिङ थाहा पऱ्यो यो।
फापर जस्तो लाग्छ म यो। गाई पनि यस्तो देख्छु देखेको थिएँ।
ल यो चाहिँ गुन्डु चाहिँ
भलाइ गरेको
के अरे ऊ ठ्याक्क गाउँको घरहरू जस्तो देखिन्छ होला है।
गुन्डु।
यही हो गुन्डु।
ए गुन्डु।
यो चाहिँ गुन्डुको लेख हो क्या।
पात
यसरी यता चाहिँ मकैहरू यसरी सुकाउँदैछ गाई चाहिँ।
ठुल्ठुलो।
सिस्नु रहेछ, ठुलो सिस्नु हो।
रत्नौलो होइन होइन फापरै फुलेको।
के फुलेको रे?
पैसा लाग्छ है।
कानमा फुल सिउरियोरी
करोडौँको अनुहारको खिचेको।
हो र। तर मान्छेले यहाँनिर हिँडाउनु त हिँडाउँदो रहेछ है।
हुन्छ नि, म त।
होइन यो भर्खर भर्खर बनिएको होला, मान्छेहरू त्यही त देख्ने जति चाहिँ आउँछ होला कि। मन्दिर पनि रहेछ है। एक राउन्ड घुम्दाखेरि मन्दिरमा ठ्याक्क आइपुग्यो। कति सानो ट्याङ्की हौ यो त, ए फुटाएको के र। ए दुईजना तल यहाँ चाहिँ पूजा पनि गर्दछ यसरी गाई। फुलचौकीमा आएँ रे माथि फुलचौकीमा मन्दिर रहेछ है गाई। त्यो चाहिँ सूर्य विनायक साबिक गुन्डु दुई रे, सूर्य विनायक। पहिलेको चाहिँ साबिक गुन्डु रे, गुन्डु भनेको गाविस रहेछ पहिलेको। ल पानी आउनु थाल्यो त हौ।
बाँसको प्लानिङ देखिरहेको।
पानी परेको होइन, यहाँ छ नि त ठुलो ट्याङ्की।
ल आमा भएर प्लटिङहरू राम राम राम।
यस्तो भए कसरी बस्नु म त भयो एकैचोटि खोलामा सताउँछ त। ल है, बाई बाई।
पानी त पिउनु खालको छ त।
अनि ट्याङ्कीबाट झरेको पानी अनि
हो,
जस्तै छ।
खानु मिल्छ त?
खायो भने मिलिहाल्छ नि। छोडिदेऊ।
ओहो, चिसो न चिसो, मिठो न मिठो छ।
अहिले भोक आउँछ होला।
ट्याङ्कीबाट त झरेको होइन, ट्याङ्कीबाट झरेको होइन, भर्खर बनिँदो रहेछ ट्याङ्की त।
नखानु।
छैन है त। के छ मामा?
आमामा ठ्याक
छोकेर चाहिँ पल्लो ए
यो गैरामा होइन मन्दिर के जाति केदारनाथ ए के अरे
के को मन्दिर?
डोलेश्वर होइन, यो डाँडा गर्ने उतापट्टि
उहाँ उयो उता त होइन पल।
ए यो डाँडाको पल्लोपट्टि हो
यस्तो लाइन चाहिँ ठिक हुन्छ क्या, तार यता चाहिँ यस्तो रहेछ है,
एउटै
तारतिर चाहिँ यस्तो राख्नुपर्छ नि त।
नाङ्गो ब्याट्री।
पहाडतिर जस्तो लाग्छ हो।
अँ तर हाम्रोतिर छैन नि।
आमा यहाँ हेर्नु, डल्ले खोर्सानी हेर्नु न, डल्ले खोर्सानी लाउने।
आमा खोर्सानी कता
खोर्सानी डल्लो
खोर्सानी डल्ले
कस्तो नटिप्नु भएको त नि।
होइन पकाएर चाहिँ बेच्नु
पस्ने हो त टिप्नु।
म त आजभोलि खाँदिनँ, त्यही भएर लोभ लाग्दैन।
ए ऊ त्यहाँसम्म रहेछ उताको चाहिँ बाटो चाहिँ।
खाए पो झन् यसरी छुयो झन् केही त हुँदैन छैन त्यही।
ए त्यहाँसम्म आउँदो रहेछ नि त बसहरू होइन त, त्यही कराउँदो रहेछ ऊ तल।
ताधुली ताधुली गर्दै होइन मामा,
हामी चाहिँ माथि हिँडेको त बुद्ध भएकोमा
कहिले पुग्नु त्यहाँ?
हिँड्ने बाटो चाहिँ त्यस्तो रहेछ नि त।
तलदेखि चाहिँ हिँड्ने बाटो बनाएको रहेछ होइन त। यहाँ बाटो चाहिँ यतादेखि पनि रहेछ, यतादेखि चाहिँ गाडीहरू आइपुग्छ जस्तो छ।
हामी चाहिँ कता जाने
हामी त्यतादेखि बाटो चाहिँ यता होला नि अब। मलाई पनि त्यतै हो। यहाँ माथि छ बुद्ध नि।
त्यो परको बाटो चाहिँ फेरि यहाँ आउने होला नि।
होला नि,
ल अब चाहिँ
होला है।
हाम्रै मात्रै भिडियो गर्ने थियो भने त घरमै गरेको भए भइहाल्छ अनि।
हो
कहिले डाँडातिर गएर नि
बुद्धको गर्ने हो नि त, बुद्धिको नगर्ने।
हामीलाई मात्रै अगाडि गर्दा खिचेको खिचै खिचै, हाम्रै मात्रै गर्ने भए त घरमै भिडियो गर्दा भइहाल्यो नि।
आ म कसरी रे?
बुद्ध कि बुद्ध भनेर सपनासम्म किन देख्नु पर्यो?
ओहो गुन्डुको त पारीको उ रहेछ ऊ, गुन्डु चौर चाहिँ उहाँ।
र ऊ त्यहीँदेखि हिँडेको है हामी भर्खरै नि।
कहाँदेखि हिँड्यौ? हँ
अर्को कलेज वारिपट्टि
गफ दिन्छ उहीँदेखि हिँडेको अरे।
त्यो मोनिटाइज भएको युट्युबबाट त पैसा लाग्छ हामीलाई।
ल अब चाहिँ हामी यहाँ सिडी भएको ठाउँ आइपुग्यो। ए सिडी चाहिँ यस्तो रहेछ गाइज।
भर्खर बन्द गरेको हो कि
सिमी चाहिँ सिमीको हुनुपर्ने
सिडी चाहिँ यस्तो रहेछ, बुद्ध चाहिँ माथि रहेछ गाइज।
पानी पऱ्यो भने चिप्लेर पो लड्नु।
यो चाहिँ भर्खर गुन्डुको बनाएको है, गुन्डु सिरान
साँच्चै भएदेखि माथि रानीकोटदेखि चाहिँ छिटो आइन्छ।
बाटो छ त नि।
त्यो तन्किरहेको बाटो।
ल ठ्याक्क यो पारी घ्याम्पे डाँडा भयो, यो त पाइलट बाबा होइन, ठ्याक्क यो रानीकोट, ठ्याक्क गुम्बा चाहिँ यता। ए गुम्बा भन्दा चाहिँ कस्तो मुख बिग्रेको।
गुम्बा नै अरे त।
ए गुम्बै बुद्ध, बुद्ध भएको ठाउँमा चाहिँ आइँदैछ। अब चाहिँ हामी चाहिँ पानी पऱ्यो भने त चिप्लेर मरिने रहेछ त नि।
हुँदैन।
के गुम्बा रहेछ बाबा हेरेर? के साङ्गे
खोराली
के गुम्बा रे?
साङचुङ
स्याङ छुङ छुङ गुम्बा रे।
गुम्बा
ल चाइनिज भाषाबाट नाम राखेको रहेछ यहाँको गुम्बा।
भक्तपुर।
ए
मेरो बुढा जस्तो ज्ञानी हुनुपर्छ होइन त।
स्याङ्गे छ्यायङ छ्या छयोइङ खोरालिङ गुम्बा रहेछ है।
म जस्तो छिटो पढ्न
अब फेरि बोल्दा त मुखै लाग्दिन्छ।
देखाइदेऊ न
त्यही त।
पोस्टरै आफै पढ्नु होला।
अब चाहिँ
मामा पहिला बोल्नु हुँदैन थियो, हामी कराउँदा कराउँदा आज बोल्नु हुँदैन नि।
हो है। ल यो पारी चाहिँ सल्लाह गाडी कस्तो दामी लेखाएको, भोटे सल्लाह कि के भन्छ त्यसलाई,
भन्ने यो भन्नु चाहिँ भन्दैन।
भोटे सल्लाह। ल अब चाहिँ हामी तपाईँहरू पनि आउनु होला है गुम्बा।
हजुर यसोतिर त कालिम्पोङ क्या।
पानी पऱ्यो उम्रिन्छ त,
अनि पानी परेको छैन त मामा, कि पानी पर्ने बित्तिकै
पानी भर्छ पानी होला।
अनि पानी पर्ने बित्तिकै उम्रिन्छ त।
कि पानी पर्ने बित्तिकै फुतफुती निस्किनु पर्ने।
पोलेर खाँदा मिठो हुन्छ भनेको तिमीले नि, उसले नै जानेको छ के के खाने
अँ छैन बनाएर
होइन।
मेरो झार कालो उयो भन्छ उसले खाँदाखेरि
अथवा जाठा जुका पस्यो क्या हौ।
कलर आउँछ होइन
अर्को लामो लामो
ल यी तलको चाहिँ गुन्डु बजार प्लटिङ यस्तो छ है, राम राम राम। यो चाहिँ गुन्डुको सिरा नै भन्दा भयो। गुन्डु सूर्य विनायक 2 गुन्डु बजारको गुम्बा, सेङछेङ लियोङ गुम्बा।
खोर खोर हाम्रो जेठानीले भयो मान्छे।
मछा माथि
काले काले के हाँसो
गुन्डु बजार।
पानी।
दुईजना हिँड्नु सक्दैन रहेछ, अलिक छिटो हिँडौँ न।
ओ यो दाना के गर्छ?
खोइ दाना कहाँ छ हौ दाना?
नास्पति जस्तो हुन्छ हौ यो के हो?
ए यो नखाने चिज, जङ्गली नास्पति, जङ्गली नास्पति हो क्या।
अँ सानो क्या चौखन्डीमा देखेको।
तर
तर हुँदो रहेछ त।
यतातिर लाइट पनि राख्नु चाहिँ लगाएको रहेछ, अलिक ऊ भइरहेछ क्या, मान्छेले मारेको कि नबलेको। ऊ माथि एउटा चाहिँ बल्दैछ बत्ती चाहिँ। अब यहाँ फर्स्टमा चाहिँ यस्तो छ, पछि चाहिँ यहाँ पुरै सिमेन्टको रेलिङवाला सिडी हुन्छ है, रेलिङवाला होइन,
होइन होला है।
रेलिङवाला सिडी हुन्छ है गाई चाहिँ यहाँ चाहिँ।
अब अहिले हामी यहाँ चाहिँ फेरि उता माथि डाँडामा जानुपर्ने होइन।
ल पाइलट बाबा पनि पस्नु भयो ल, पाइलट बाबा पनि भिडियो बनाएकै छैन मैले।
एउटामा चाहिँ भिडियो खिच्न दिँदैन रहेछ।
ल उकालोमा त स्या स्या भइन्छ त यार।
त्यो ठाडो उकालो भएर त नजिक देख्यो भने माथि छ त होइन?
ठाडो उकालो नि यहाँ रोटी जस्तो बनाएको छ क्या बानगटिङको सब, हेर न।
होइन, यस्तो भिडलाई चाहिँ ठाडो छ नि त।
म त्यो नाति देखिन्छ नि। आमा
ए खै म जान्छु अगाडि। ए तरिका यसरी छिटो हिँड्नु पर्यो क्या, सुई सुई हो गाइज, ल यो गाइज
हामी बिस्तारै।
यसरी सुई सुई।
फेरि के हो के नजाने।
ल गाइज यस्तो रहेछ है सिँढी चाहिँ हाम्रो चाहिँ। अब चाहिँ हामी लगभग लगभग पुगिन पुगिन लागे जस्तो छ गाइज। माथि गुन्डुको बुद्ध, बुद्ध कि गुम्बा भन्छ हौ, गुम्बा रहेछ खासमा चाहिँ। यता कमिलाहरू यसरी हुँदैछ। यो बाटो घुमाएर बनाएको रहेछ क्या टर्निङवाला, बरु सिधै बनाइदिनु नि होइन, खुट्टै लाग्नु छोडिसक्यो त नि। दुईजना चाहिँ तल आउँदैछ है। हामीलाई गाडी राखेको ऊ तल यो डाँडाको मुनि ठ्याक्कै राखेको, त्यही भएर हिँड्दै हिँड्दै अब हामी चाहिँ यहाँ चाहिँ जतादेखि पनि आउँदो रहेछ। ल अब चाहिँ पुगिन्छ जस्तो छ। अझ निकै माथि पो रहेछ त, अझ 5 मिनट लाग्नेछ। राम्रो राम्रो उकालो गुम्बा बुद्ध चाहिँ त्यहाँ छ है। यस्तै छ है बाटो चाहिँ, बाख्राहरू चराउन आउँदैछ यता मान्छेहरू चाहिँ, निकै माथि छ क्या। यहाँ पाकेको रहेछ भावना। ए दुईजना तल आउँदैछ, मछा चाहिँ माथि। अब चाहिँ हामी चाहिँ माथि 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 जाने हो। यहाँ चाहिँ तलदेखि देखिने बत्ती चाहिँ यहाँ बलिरहेको छ है गाइज। बत्ती चाहिँ प्रायः सब खम्बातिर बालेको क्या, खोइ यहाँ एउटा मात्र बलेको देखिँदैछ। ल अहिले चाहिँ घ्याम्पे डाँडाभन्दा माथि निस्कियो। ल अझ आइपुगेन त यार। ल खै त गुम्बा बुद्ध। आम्मामा अझ निकै माथि पो रहेछ त, माथि पो रहेछ त यार। ठुलो चाहिँ लप्सीको बोट है, लप्सीको बोट। आम्मामा।
साह्रो परिने रहेछ नि यार। पानी पऱ्यो भने चाहिँ बाटो पुरै चिप्लिने रहेछ। जुगा पानी पऱ्यो भने त जुगा। ल घ्याम्पे डाँडाहरू तल देखिन थाल्यो अब त। ल अचम्मको रुखमा किरा खै त, ध्वजा त यहाँ सकियो त, यसरी राखेको छ ध्वजा चाहिँ। आमा फर्किने फर्किने निकै माथि रहेछ है गाई। साह्रो पऱ्यो है साह्रो। बाटो जस्तो भर्खर बनाएर होला, नयाँ बनाएको भएर जस्तो होला। पछि चाहिँ यहाँ रेलिङवाला बनायो भने चाहिँ खतरा हुन्छ है। अनि लाइट आमा आमा अझ आइपुगिँदो रहेछ। हे तरिका ए नन स्टप। आमा लाग्ने रहेछ नि टाइम त। आम्बो मुटै निस्केला भइसक्यो। ल अब चाहिँ आइपुग्यो जस्तो छ। ल बल्ल बल्ल आइपुग्यो। हो यहाँ चाहिँ यस्तो रहेछ। ल फाइनली आइपुगेँ बुद्ध चाहिँ। रोड त यहीँसम्म रहेछ नि त नि। ल ल बुद्ध भएको आइपुगेँ गाइस। मुटु नै निस्केर उकाल्यो उकाले। ल त्यही त। ल बुद्ध भएकोमा चाहिँ आइपुगेँ। बुद्ध चाहिँ रहेछ। ल बल्ल बल्ल आइपुग्यो बुद्ध भएको ठाउँमा। गुम्बा बुद्ध हौ, गुन्डुको बुद्ध, बुद्ध अनि गुम्बा चाहिँ हाम्रो टोलीहरू चाहिँ घुमेर चाहिँ फर्किसके त है। यहाँ छ बुद्ध होइन। त्यही हो गाइज, दामी छ। तपाईँहरू पनि आउनुलाई भ्यूहरू एकदम दामी देखिन्छ। हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो त? दर्शक कि जनता? ए यहाँदेखि जस्तो छ है भ्यू। ए ल गाई यस्तो छ। म चाहिँ यता छु है गाई चाहिँ।
ल गुन्डुको बुद्ध भएको ठाउँ चाहिँ यो है गाइस। अहिले भर्खर भर्खर नयाँ नयाँ ठाउँ निकै भाइरल हुँदैछ गाइस। तपाईँहरू पनि आउनु होला। गुन्डुको माथि डाँडामा पर्छ एकदम बाबा। ल गाइस, यो चाहिँ गुन्डुको बुद्ध होइन, बुद्ध गुम्बा पनि भनिन्छ। अहिले भर्खर बनिँदै गरेको गाइस होइन, टक्कसँगले यस्तो छ होइन। अब चाहिँ टक्क हामी चाहिँ यो बुद्ध पार्क घुमिसक्यो, अब चाहिँ हामी चाहिँ फर्किने त गाइस। यहाँदेखि चाहिँ भ्यूहरू चाहिँ यस्तो दामी देखिन्छ त्यही। यो पाइलट बाबा भइहाल्यो, यता यस्तो देखिन्छ घ्याम्पे डाँडा टक्कसँगले है गाइस। तपाईँहरू पनि आउनु होला। ल बाई बाई, टाटा।